म खुन बगेको देखेर मैले दाइ भन्दै रुँदै भुइँमा बङ्गलामै पल्टेको, फेरि उठेर त पनि रुन्छिस् रुन्छिस्, तँलाई पनि मारौँ भनिकन मेरो पनि घाँटीमा यस्तै गरिहालेँ। म पनि अनि यताबाट यस्तै गरेर भागेर यता आन्टीको घर गएँ। अनि उताबाट पनि आयो मलाई छोप्न, आन्टी उसले छेकेर उता भेनावाला उता फाल्यो। अनि मैले भित्र केटाकेटीले सम्हालेर ढोका बन्द गरेर बसेँ पुलिस नआउँदासम्म। समाति थिएँ यस्तै गरेर अँगालो समाति थिएँ हाल्ला भनेर भाइलाई।
भाइलाई
म यस्तो उम्मिरहेको थिएँ, सिसा फुटालेको त देखेँ, तर कति साह्रो आएर हान्यो थाहै भएन।
कताबाट हाने? पछाडिबाट अगाडिबाट?
पछाडिबाट सिधै त्यस्तै हान्थ्यो क्या, थाहै भएपछि खुकुरी फन्नाइरहेको थिएँ
पछाडिबाट गएँ हो के खुकुरी थियो, खुकुरी अनि मैले छुट्याउन जाँदाखेरि छेकेर फालेँ। त्यहाँबाट पछि बियरको बोतलले अनि त्यो लडाइँ अलिअलि लडाइँ झगडा गर्दा गर्दा अनि
थाहा।
तपाईँले कसैलाई बोलाउनु भएन? छिमेकीहरूलाई कसैलाई बोलाउनु भएन त्यो अवस्थामा?
नै कोही आउनु भएन। अनि उयो घायल भइसकेपछि बल्ल सबै जम्मा हुनुभएको छिमेकीहरूलाई पनि छिमेकीहरूलाई पनि पर्न नदिने,
छिमेकीलाई त पर्नै नदिने अनि धेरै दुश्मनी नगर अनि दुश्मनी गरेपछि अनि सबैलाई म सबैलाई मार्छु अनि दुश्मनी गऱ्यो भने तिमीहरूले अनि पहिले त एउटाले दुश्मनी गरिरहेछ अनि भनिरहेको थिएँ।
सबैलाई
ए सबै डराउनु भयो, हातमा हतियार थियो उसको, अनि त्यो भएर डर लाग्छ नि त।
त्यहाँबाट फन्नाउने मान्छेलाई अब फन्नाउने अनि कसैलाई अगाडि पर्नै नदिने।
हतियारले सबैलाई। अनि सक्यो,
तपाईँको बुढाबुढी झगडा हुँदाखेरि आउनुभयो होइन, अनि त्यसपछि त्यहाँ अलिकति माहौल के भइरहेको थियो?
सबै डिलिट भयो। कसले गर्दैछ केही भएको थिएन, 81 हो के।
माहौल त अब त्यस्तो खासै थिएन।
ऊ यो पनि उता गएर बसेको थिएँ। म पनि अब खजुराबाट पैसा झिकेर आएको थिएँ ब्याङ्कबाट, यसको बाबाले पैसा हालिदिनु भएको थियो। अनि ब्याङ्कबाट झिकेर आएको थिएँ, भेना पनि उताबाट आइरहेछन्, दाइ पनि। अनि उताबाट यसको के त्यसको चाहिँ ऊ बनाउने भनेर सोधेर आएरहेछ, अनि जन्मदर्ता बनाउनु भनेर सोधेर आएर म पनि भर्खर आएर टसक्क बस्ने पालो, भेना पनि आयो यहाँभित्र। मलाई सोध्नुभयो, साली तिम्रो दिदी खै भन्नुभयो। मैले भने मलाई थाहा छैन भेना। अनि भने घरकै मान्छे थाहा नभए कसलाई थाहा हुन्छ त अनि भन्नुभयो। खै त मलाई थाहा छैन, म पनि भर्खर बजारबाट आएको छु भेना, अनि भर्खर टुसुक्क बस्नु त पाएको छु। अनि आएर अनि भने मैले, म अनि त्यही भनेर मलाई पनि डर भयो, अर्को अर्कै मानेको थिएँ मैले, डर भयो। अनि म जुरुक्कै उठिकन म फेरि उतापट्टि गइगएँ।
छेउमा लागिहाल्नुभयो।
म जुरुक्कै उठिकन म उतापट्टि लागेँ, फेरि उतै आइगएँ दिदीलाई। अनि यस्तो घमौर फुटाउनु लाग्थ्यो, अनि यस्तो गरेर चिमटी राखेँ, यस्तो गरिरहेको थिएँ, रक्सी खाएको थिएँ, यस्तो चिमटी राखेँ। अनि नचलाऊ है लाटा उता जाऊ, अनि नचलाऊ अनि उता जाऊ अनि भन्थेँ। अनि फेरि त्यही भने के हो ल गरे तैँले त गरे मलाई माइत बना बसिस् भनेर यस्तो गरिस् अरे, हेला गरिछिस् गऱ्यो। अनि मेरो जग्गा अहिले लिए गऱ्यो अनि भने यताउति भन्यो।
कहाँको जग्गा, कहाँको जग्गाको बारेमा?
जग्गा यहीँ तल छ, माइत
ए माइती किनेको तल छ,
माइतीको जग्गा, अझै माइतीको जग्गामा अझै अंश जग्गाको।
हामीले किनेको
जग्गाको भन्नाले पनि 2 लाख रुपियाँ दिएर कस्तो बाउलाई विदेश जाने बेला ऋण लागेको थियो हाम्रो बाउलाई। अनि यिनीहरूको फेरि कस्तो भनेपछि हाम्रो भेनाको बाबा म बितेको थियो, ऊ आएको थियो पैसा, अनि त्यहीले 2 लाख रुपियाँ माइतीको ऋण तिरौँला अनि भनेर यसले छोरीले अनि त्यही जग्गा खाए, त्यतिकै अनि दुईवटा जग्गा खाए, त्यही जग्गाको कुरा निकालिरहन्छन् क्या।
भित्र गएर
मलाई जग्गा चाहियो कि पैसा चाहियो भनिरहन्थ्यो, यसले भन्थ्यो। अनि तितो छ गरे तिम्रो जग्गा, अनि लैजाऊ, कसैले बेच्छन् भने पैसा लैजाऊ, बेच लैजाऊ पैसा, अनि कसले छेकेछ र भन्छन्। हाम्रो बाउले त्यसो गरेर राम्रै आफ्नै छोराछोरी बनाएर माइतमा घरला नि खाला नि मेरो छोरी भान्जाले भन्यो। आमा आमा जस्तो पाउनु नसक्ने पागलले जस्तो छन्, बाउ बिताएर गयो कोही छैनन् मेरो भान्जा छोरी भान्जा भनेर यस्तो सहारा दियो। आजसम्म पाले नाना यत्रो गरायो हुर्कायो माइत।
कसले हानेका थिए? कसले हाने? पहिला स्टार्टमा केले हाने?
पहिला बियरले नै हो, खुकुरीले त हानेनन्,
पहिला त खुकुरी समातेर हिँडाएको थिएँ,
पहिला हातमा खुकुरी थियो।
खुकुरी फन्नाइरहेको थियो
खुकुरी थियो, खुकुरी अनि मैले छुट्याउन जाँदाखेरि छेकेर फालेँ। त्यहाँबाट पछि बियरको बोतलले अनि त्यो लडाइँ अलिअलि लडाइँ झगडा गर्दा गर्दा अनि
थाहा।
तपाईँले कसैलाई बोलाउनु भएन? छिमेकीहरूलाई कसैलाई बोलाउनु भएन त्यो अवस्थामा?
नै कोही आउनु भएन। अनि उयो घायल भइसकेपछि बल्ल सबै जम्मा हुनुभएको छिमेकीहरूलाई पनि छिमेकीहरूलाई पनि पर्न नदिने,
छिमेकीलाई त पर्नै नदिने अनि धेरै दुश्मनी नगर अनि दुश्मनी गरेपछि अनि सबैलाई म सबैलाई मार्छु अनि दुश्मनी गऱ्यो भने तिमीहरूले अनि पहिले त एउटाले दुश्मनी गरिरहेछ अनि भनिरहेको थिएँ।
सबैलाई
ए सबै डराउनु भयो, हातमा हतियार थियो उसको, अनि त्यो भएर डर लाग्छ नि त।
त्यहाँबाट फन्नाउने मान्छेलाई अब फन्नाउने अनि कसैलाई अगाडि पर्नै नदिने अनि त्यस्तै गर्दा त्यही पनि म अब गएँ, अब मेरो भाइ जसो भए पनि बाँच्ला अनि मलाई मारे पनि मेरो भाइ त बाँच्ला भनेर म गएको थिएँ छुट्याउन।
हतियारले सबैलाई। अनि आफ्नै फुपूहरूलाई त आफ्नै
अब यस्तो दुई जुगी भए मान्छे पनि त्यही पनि छुट्याउन गएकै हो। आज भोलि भोलि गर्दा अब डेलिभरी
छुट्याउन गर्दा जाँदा जाँदै पनि त चोट लाग्यो, हानिहाले।
हानिहाले।
छुट्याए
यसले यस्तै समाति थिए, यस्तै गरेर अँगालो समाति थिए हाल्ला भनेर भाइलाई।
भाइलाई
म यस्तो उम्मिरहेको थिएँ, सिसा फुटालेको त देखेँ, तर कति साह्रो आएर हान्यो थाहै भएन।
कताबाट हाने? पछाडिबाट अगाडिबाट?
पछाडिबाट सिधै त्यस्तै हान्थ्यो क्या, दाइ भएपछि खुन वाल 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 बग्यो।
पछाडिबाट गएँ हो के
अनि मलाई पनि म खुन बगेको देखेर मैले दाइ भन्दै रुँदै भुइँमा बङ्गलामा पल्टेको, फेरि उठेर त पनि रुन्छिस् रुन्छिस्, तँलाई पनि मारौँ भनिकन मेरो पनि घाँटीमा यस्तै गरिहालेँ। म पनि अनि यताबाट यस्तै गरेर भागेर यता आन्टीको घर गएँ। अनि उताबाट पनि आयो मलाई छोप्न, आन्टीहरूले छेकेर उता भेनावाला उता फाल्यो। अनि म भित्र केटाकेटीले सम्हालेर ढोका बन्द गरेर बसेँ पुलिस नआउँदासम्म। पुलिस आइसकेपछि बल्ल मलाई बाहिर निकालेको। मलाई कहाँ छ भनेर खोज्नको लागि यही घरको हालत यस्तो छ, पुरै भत्का हानेर खोजेको मलाई मार्ने भनेर।
त्यसपछि उसले हानिसकेपछि सालोलाई मारिसकेपछि पनि ऊ भागेन,
नाइ यहीँ आएर बसेको,
नाइ सबलाई मार्छु भन्दै खुकुरी खन्नाउँदै हिँड्दै गर्ने। अनि पछि म भाइलाई लगेर हस्पिटल जानलाई, हस्पिटल जाँदा अटोमा लगेको त भइगयो, एम्बुलेन्स आउन ढिलै ढिलो गऱ्यो, खुनभरि सबै यहीँ बोकेको भाइको, त्यही पनि लगेर गएको थिएँ, बाँच्छ कि भन्ने आश त हुन्छ नि अब सबैलाई, त्यही पनि लगेर गएको थिएँ।
पुरै सिसा फुटालेर अहिले हामीलाई उठाछन्।
एउटा हातले खुन बुझेको थिएँ, अब एउटा हातले भाइलाई समातेको थिएँ, त्यही पनि सक्दैन दिदी म त अब मरिजान्छु, मेरो छोरी ल्याइदे, मासु पकाएर खुला म जान्न अनि भनिरहेको थिएँ।
दुःख आयो भने दुःख आयो मर्छु भन्थ्यो।
त्यही पनि चुप्लाक अनि नकर अनि त्यही पनि बाँच्छस् कि भनेर अनि भने थर्काएँ। त्यहाँबाट यहाँबाट लैजाँदा लैजाँदा अटो अब बाटो कस्तो छ हेर्नु न, पुरै
त्यो चोटपटक लागिरहेपछि पनि भाइले बोलिरहेको थिए।
बोलिरहेको थियो, हस्पिटलमा पनि राम्रै बोलिरहेको थियो।
बोलिरहेको थियो।
खुन अब आउन ढिलो भयो, त्यहाँबाट खुन आउन ढिलो भएपछि अब खुन पछि परान पनि छोड्यो, खुन पनि मिल्ने पालो पछि त्यहाँबाट परान पनि छोड्यो भाइले।
कुन